ढिलो गर्यो? आउँछु भन्थ्यो, आउँदैन त। आउँदै होला, एकछिन कुर्नु पर्यो।
कामसाम छैन, अब यही लसुन केलाउनु पर्यो। के गर्नु अब, यो सानो ठुलो छुट्याउनु पर्यो, राम्रो राम्रो बिउलाई राख्नु पर्यो। यो लसुनहरू केलाएर राखौँ।
ए बुढा, हिजो काम गरेको पैसा मागेर ल्याउनु नि मुखियासँग। खानेकुरा केही पनि छैन, बच्चाहरू भोकाइसके।
मुखियासँग त भन्नु त हुन्थ्यो, हिजो रात परेर मुखिया त्यतिर बाटैतिर थियो, अब एकछिनपछि जानु पर्ला।
प्रगति, प्रज्वल कहाँ गयो?
खै मैले पनि देखाएको छैन बिहानदेखि, बाहिरतिर खेल्न गयो होला।
म चाहिँ बाहिरतिर गएर आउँछु यसो।
मम्मी, भोक लागिसक्यो, खानेकुरा केही छैन।
पर्ख नानी, म अहिले केही छ कि हेर्छु।
छिटो गर्नु न, कस्तो भोक लागिसक्यो।
ए, कस्तो भोक लागिसक्यो। ल पर्ख, म बाबालाई भन्छु। ए बुढा, छिटो जानु, नानी बाबुहरू भोकाइसके, मुखियालाई पैसा मागेर ल्याउनु नि।
हुन्छ।
खानेकुरा किनेर ल्याउनु।
ल हुन्छ, म मुखिया कहाँ गएर आउँछु। मुखियाको घरमा जानुहुन्थ्यो, मुखिया छ कि छैन, अब के गर्नु हो? उता छोराछोरी भोकै छ, उता बुढीले तनाव दिइरहेछ। एकचोटि मुखियाको घरमै गएर भेट्नु पाए हुन्थ्यो। घरमा मुखियाजी पनि हुनुहुन्छ कि हुनुहुन्न, तनावै छ। घरको किचकिच किचकिचले गर्दाखेरि हैरानै भयो। बच्चाहरूको बिजोग छ भोकले, के गर्नु, एक्लैको कमाइले सबैलाई धान्नु परेको छ। एकचोटि मुखियाको घरमै गएर बुझ्नु पर्ला। मुखियाजी, ओ मुखियाजी।
को मान्छे हुनुहुन्छ?
म हर्कबहादुर।
हर्के हो, आइज आइज ल, भित्र आइज ल, आइज।
नमस्ते मुखियाजी।
नमस्कार नमस्कार। हर्के आइपुगिस्, कति ढिलो गरेको?
हस् मुखियाजी।
ल बस बस हर्के, ल बस। ल हर्के, म नि बाहिर निस्किनु पर्ने छ, हिजोको लाना बोकेको पैसा लिएर जानु, मेरो पनि बाहिरतिर जानुपर्ने छ। ल यो ल र नानीहरूलाई केही किनेर खुवाउनु है।
हस्।
एकछिन बाहिरतिर घुमेर आउनु।
आजको
भात पाकेन, कस्तो मलाई भोक लाग्यो।
आज दिनभरि कहाँ गएको थिइस्?
दिनभरि गाउँ डुलेर पेट भरेन।
साथीहरूसित खेल्न गएको थिएँ।
बाबा आउने बेला भयो, ल आइज बस यता।
आजको लागि मैले केही नि ल्याएन, चिउरा ल्याएको छु, यसैमा तार्नु पर्ला। दिनभरि गाउँ डुलेर कहाँ कहाँ गइस् त?
साथीहरूसित खेल्न गएको थिएँ। बाबा आमा हामी स्कुल नगएर है साथीहरूले कस्तो खिल्ली उडाउँछ।
के गर्नु, गरिब दुखीले पढाउनु सकेन, अब जे छ यही खाउँ, भोक पनि लागिरहेछ।
ऊ आए जङ्गे, अब कति जनालाई झ्याउने हो।
ओ झिल्के के छ? अब आइपुग्यो सानो मुखिया, अब यो गाउँ हुन्छ पुरा दुखिया। जाउँ। अनि झिल्के के छ गाउँघरतिर? धेरै पछि आइयो, अब फेरि गाउँघरमा यसो के छ हेर्नु पर्यो नि त।
जङ्गे अब गाउँमा आएर पुरै तहल्का मचाउनु पर्छ।
टेन्सन नमान न।
भएछ, बसन्त कुमारलाई पनि भएछ। ए बोजू पो हुनुहुँदो रहेछ। नमस्ते बोजू।
नमस्ते नमस्ते। अनि टाढै घर के?
ए टाढै हो आमा, यसो कामतिर लाग्नु लाग्यो, जानु लाग्यो।
के काममा आएको?
ए यस्तो गाउँघरतिर अब के गर्नु, भारी बोक्ने भए सिवाय के काम छैन आमा। अब यस्तो दुखी गरिब के गर्नु, काम नगरिकन निर्वाह चल्दैन। अब त्यही भएर यसो कामतिर लाग्नु लाग्यो आमा।
काम त गर्नु परिगयो नि, काम नगरी खानु पाउँदैन, त्यही त हो।
हो नि आमा। ल ल आमा, ठिक छ है, जान्छु।
ल ठिकै छ।
ओहो, मकैहरू पनि सुकिसकेछ, अब यसलाई जानु पर्ला, जानु पर्ला। आइआमा, गाउँघरमा काम पनि छैन, अब के गर्ने हो? प्रचल पनि कता गएको होला, घरमा देखाएको थिएन बिहान काममा जाँदाखेरि, गाउँतिर घुम्न गयो कि के थाहा। अल्लारे बच्चा, अब बच्चालाई आफ्नो पढाउने क्षमता छैन, पढाउनु पर्ने हो। अहिलेको कालमा आफू नपढेर यस्तो भारी बोक्नु परेछ, के गर्नु, यस्तै छ जिन्दगी, गाह्रो छ। अब यसो जानु पर्यो, गाउँतिरमा भेटिन्छ कि।
मेरो पालो है। यसरी झुला गर्नु पाउँदैन। प्रज्वल, तिमी किन स्कुल नगएको? प्रज्वलको बुबा आमा त धेरै गरिब छ। प्रज्वलको आमाहरूले पढाउन सक्दैन है। तिमीहरूले मलाई गरिब भएर हेपेको हो। म एक दिन अवश्य ठुलो भएर देखाइदिन्छु। अब म घर लागेँ है।
ओहो, सानो मुखिया पो आएछ। गाउँको समस्या धान सबैको कानको जाली रगतको खोला बगाउने भएछ। अब ठुलो मुखियालाई गएर भन्नुपर्छ। गाह्रै छ हौ, यो कहाँबाट आएछ? यता जङ्गे यता पहिरो कता जाने हो?
यो हर्के किन भाग्यो हामीलाई देखेर?
ए
ओहो, हर्के यहाँबाट किन भाग्यो?
ए त्यो भाग्यो नि भागोस्, त्यसलाई त भोलि पर्सि फेरि तह लाउन सकिन्छ नि। त्यस्तो बाटो के गर्नु, जाउँ हामी अर्को बाटो।
ओहो मुखियाजी नमस्ते।
नमस्ते नमस्ते। किन आत्ति सर्के, के भयो?
यत्रो दिनदेखि गाउँमा कानले आनन्द पाएको थियो, अब त कानले दुःख पाउने समय आयो मुखियाजी।
के भन्दैछौ यो अर्के? भोलि पछाडि त्यो जङ्गिया आयो, कहाँ देखिस् तैँले?
उहाँ तल बाटोमा आएको देखेको, त्यही भएर उसलाई देखेर भागेको नि मुखियाजी।
आउँछु त भन्दै थियो। नाति नाति नाति, म सम्झाउँला ल, नआत्ति, तँलाई धेरै दुःख दिन्छ पहिल्यैदेखिको, अनि त्यो भएर तँ दया लागेको होस्। नाति ल,
किनकि यो सानो मुखियाजी देखेपछि मेरो हात खुट्टा हर्र काम्छ।
नाति अर्के, नाति नाति, म सम्झाउँला है त ल।
हेर्नु मुखियाजी, उसलाई देख्यो भने त तपाईँको पनि पात खुसिएला।
त्यसलाई त्यो डाँकालाई म सम्झाउँछु, त्यो धेरै दिन हराएको थियो, बल्ल आएछ। ल म
ऊ देखेपछि त गाउँ नि ठर्र करेन करेन हुन्छ।
ल नाति, म सम्झाउँला, कहाँ आइपुगेछ म हेरेर आउँछु है त।
हुन्छ मुखियाजी, बिस्तारै लाग्नु,
ल कहाँ आइपुगेछ र त्यो?
म चाहिँ लागेँ मुखियाजी।